Good morning, good morning, good morning, good morning, very very good morning. बिहान बिहानै 4 बजी नै आज भिडियो स्टार्ट गर्दैछु। चाहिने जो के छ भनेदेखि हामी चाहिँ लाउरेहरूलाई लिएर जाँदैछु। अगाडि केटाहरू, इटहरीको सम्मको यात्रा। आज मसान्त, भोलि चाहिँ हाम्रो माघे सङ्क्रान्ति चाहिँ हामी इटहरीतिरै मनाउँदैछौँ। गेमको सिलसिलामा जाँदैछौँ गाइस। Good morning. नरिसा नरिसा के गर्नु त, बिहान बिहानै अब हिँड्नु परेको छ। यो साथीहरूलाई यहाँ गाडीमा छोडिदिन्छु रत्नपार्कसम्म, अनि हाम्रो साथीहरूलाई परबाट फेरि रिसिभ गरेर लानु छ अरूलाई। ल भाइहरूलाई चाहिँ गाडी टक्क लाएर पठाइसकेँ, अनि अब म चाहिँ एक्लै जाँदैछु। अनि चाहिँ खाजासाजा खाएर लाग्छु। के छ है त खाजा चट्ट ल, वो फ्राइड राइस। अब म खाजा खाएर चाहिँ लाग्नुपर्ने हुन्छ एक्लै। गाडी 4 बजी लाग्यो, अहिले 6:30 भइसकेको छ। अब म पनि लाग्नेवालामा छु। अब बिहानै खाजा खानुभयो भन्नु कसरी रुचायो होला भन्नुहुन्छ होला। म चाहिँ भातै होइन, अरू कुरा भन्दाखेरि पनि धेरै भातै रुचाउने मान्छे। यति खायो भनेपछि म बाहिर खानु पर्दैन नि त। यहाँ बाहिर त धेरै चिल्लो पिरो के के हुन्छ, अनि अलिक ठिक लाग्दैन, अलिक कम्फर्ट आफूलाई कस्तो भने कन्फिडेन्टली खानु सक्दिनँ कि बाटोमा। त्यही हो, यति खायो भनेपछि ढुक्क हुन्छ। ल टक्क लाएर खाजा नास्ता पनि गरियो। ल छाप्रोको मालिक, गुड मर्निङ। अब लाग्यो हजुर।
ल हजुर, बिस्तारै शुभयात्रा।
हस्।
कफी खाइ जानुहुन्छ कि हजुर?
कफी नखाउँ सर, म सबै खाएँ। मैले साइतको लागि, भोकको लागि के खाएँ, फ्राइड राइस खाएँ, अनि सुरुमा पानी पिएँ, फ्राइड राइस खाएँ, अनि साइत राम्रो हुन्छ अरे, त्यही भएर दही पनि खाएँ सर।
है?
यति बिहानै।
ल, ल, शुभयात्रा।
लाग्यो सर। ल, पुरा धुप बालेर सुरु गर्नुपर्छ त पसल त। ल छाप्रो विशेष चाहिँ हाम्रो कफी होइन त सर यहाँ?
हजुर, एकदम।
ल अब यात्रा कस्तो हुन्छ बेलुका यसो बोलौँला है सर?
हुन्छ, हजुर।
हस्, 2-4 दिनको लागि लाग्यो इटहरीतिर। ल यहाँ पर्खिरहेको छ मेरो घोडाले। मासतिर कस्तो लाजै लाग्यो त भन ब्लग। ल शुभम क्याफे एन्ड होटल। म चाहिँ यहाँ आइपुगेर चाहिँ खाजा खाएको, यहाँ आइपुगेर। ल अब लाग्यो हजुर। ल केटाहरू चाहिँ अलिकति बिजोग परिरहेछ रेगमिटारमा। माथि
त्यही गाडीमा आएको होला ऊ।
बस चाहिँ अगाडि ट्रक चाहिँ फसेको कारणले गर्दा, ट्रक चाहिँ पत्ती भाँचेको कारणले गर्दा केटाहरू यहाँ बिजोग परिरहेछ।
गाडी बनाएको
के भयो तिमीहरूलाई, के भयो, किन नहिँडेको?
गुरु त यहाँ छन्।
हिँड हिँड ल, के र फर्केको, हिँड न अब, कहाँ हिँडेको तिमीहरू?
बसेको छ माथि ऊ।
अब हिँड्दै जाने हो।
ऊ अर्को पनि गाडी आयो हेर्नु, त्यो पनि अगाडि पर्ने हो।
हुने कुरो युरियाको त कुनै
आज चाहिँ यो खाना जुरिया रहेछ, अनि कहाँ चाहिँ अनि अब होइन, यो खाना जुरिया रहेछ रेगमिटारमा खाना। अनि किन गाडी बिग्रिने थियो त अनि होइन आमै? आज आमैको हातको चाहिँ तरकारी खाना जुरिया रहेछ। लु गाँठे यो त खाना पाक्दैछ, खाना खुवाइ आज रेगमिटारमा नि भइरहेछ। ल चट्ट लाएर इटहरी आइपुग्यो। हाम्रो गेम हुने भवन हलको पुरा तयारी हुँदै रहेछ। अब भोलिबाट चाहिँ यसै हलमा हामी गेम खेल्नेवालामा छौँ, पुरै तयारी हुँदैछ। ए ओके गाइज, बल्ल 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 इटहरी आइपुग्यो। को पनि होटल म्यानेज गरिसक्यो आएर। खेलाडी भाइ बहिनीहरू केही चाहिँ पछाडि नै छन्, केही भन्दा पनि म्याक्सिमम् सबै उतै छन्। एकजना चाहिँ मैले लिएर आएँ। बाटोमा ट्रक चाहिँ अगाडि बिग्रेको कारणले गर्दाखेरि हाम्रो गाडी नै पास भएन, त्यो भएकोले गर्दाखेरि पछाडि बसेको बसेको गर्नु पऱ्यो। अनि रेगमिटर भन्ने ठाउँमा, अनि रेगमिटरमै खानासाना खाएर उनीहरू लगभग लगभग 3 बजेतिर चाहिँ रेकमिटारबाट सायद हिँड्यो होला। अनि उनीहरू चाहिँ 8-9 बजीतिर आइपुग्छ यहाँनिर। हामी चाहिँ अलि अगाडि 4 बजीतिर आइयो। पर उतिर गइयो, रङ्गशालामा पुगेर त्यहाँ गुरुहरूलाई भेटेर त्यहाँ हाम्रो नामहरू रजिस्टर गरेर म अनि के छ कार्यक्रमको सेड्युल बुझेर भोलि वेइङ रहेछ, बिहानै गर्ने हामी चाहिँ वेइङ होइन। त्यो गर्दै रुमहरू चाहिँ गाइज टक्क लगाएर टक्क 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 एट्याच रुम हो।
कहाँ हिँडेको त हात धोएर? लाजै हो त। भात खानेहरू पो हात धुने हो त। भात खानेहरू किन आएको हात धोएर? ल भर्खर केटाहरू होइन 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 जिस्का हजुरको केटाहरूले यिनीहरूले खान्छु भन्दा पनि दिँदैन नि आज त, भोलि नत्र यहाँ गाह्रो हुन्छ। भर्खरै आइपुगेर केटाहरू खानासाना लिँदै गरेर लिँदै पाउने त्यसले हान्नु थालिहाल्ने। उहाँ के चपाइदिनु चाम्रो? ल हामी क्याटेगोरी क्याटेगोरी छौँ, तलतिर छन् हाम्रो सलाद टोलीहरू, हामी यता छौँ। अब हामी खाना खाँदैछौँ। आजको पहिलो बेलुका इटहरीको खाना। ठिक छ केटा? खाना ठिक छ? ठिक छ उमा? मिठो छ? मिठो छ? मिठो छ? तृप्ति मिठो छ?
अनि किन्यो। अनि 1000 जनाले खाना खायौँ 180को दरले रेकमिटारमा 1980।
Good morning, good morning guys, good morning. टक्क लाएर हिजो बेलुका आइपुगेर होटल बस्यो र आज चाहिँ हामी अब वेइङ गर्नु जाँदैछौँ। साथीहरू टक्क सबैजना अगाडि।
स्वागत छ है मेरो भ्लगमा, सम्पूर्णलाई स्वागत छ है मेरो भ्लगमा, स्वागत छ है यता नि, सम्पूर्णलाई स्वागत छ है मेरो भ्लगमा, स्वागत छ है।
हस् धन्यवाद।
नरिसाउनुहोस् न, नरिसाउनुहोस् न, यसलाई नि झन्डै हँसाउनु। ए स्वागत छ है मेरो भ्लगमा, स्वागत छ है।
ल हामी जाँदैछौँ।
र यहाँ मेरो खेलाडीको चाहिँ वेइङ प्रब्लम भएर दौडिरहेछ रङ्गशालामा। तयामी यहाँ वेइङको वातावरण चाहिँ यस्तो छ गाइस, अलिकति व्यवस्थित चाहिँ भइरहेको छैन। हामी कति बच्चाहरू भोटाङको बाटै खाना नखाइ नखाइ आइरहेछौँ। बिहानै देखि हामी पर्खेर बसिरहेको छौँ। हाम्रो केटाहरू यता छन्, अलिकति व्यवस्थित भएन। ल वेइङ गरेर साथीहरू आएको छ, सबै पास भयो नि त? सबै पास भयो नि त। अनि हजुरको चाहिँ कति भयो ठ्याक्कै वेट?
49।
अलिक समस्या समस्या भइरहेको थियो नि त?
48। हजुर।
कति दिनदेखि भात खाएको थिएन?
धेरै, एक हप्ता नै भयो।
एक हप्तै होला।
हजुर।
अनि आज अब के गरिँदैछ भन्दा एउटा खुसीको कुरा चाहिँ भन्दै आज के गर्दैछ त?
आज भात खाइँदैछ।
धेरै पछि होइन त? खेलाडीको पीडा गाइस यस्तै हो। ठिक छ, एडजस्ट गर्दै हामी अब छोड्नेवालामा छैनौँ खेल्नलाई र खेल्नलाई चाहिँ। यहाँ मेरो भाइहरू अझै पनि यहाँ दौडिरहेछ, धेर भएर वेट उपर कुदिरहेछ। कति रमाइलो हुँदो रहेछ खै कहाँको। हामी खेलाडी मासु भात हो गाइस। यो अर्को छ। हामी खेलाडी भात नथप भनेको ठिक छ वेट होइन? ल लु त जान, किन बसेको? 8 9 9। ल अनुशील एन्जल जिबियाङको हालत 10। जा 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 एन्जल जा। 11। यिनीहरूको वेइङ नमिलेर अब त लगभग मिल्न लागेको छ। हामी इटहरीको रङ्गशालामा छौँ। हाम्रो गेम हुने हल चाहिँ यो भइगयो। जादु मन्तर र मैले यहाँ केही भरेको छु। साथीहरूले यो जम्मा गर भने चाहिँ वेट घट्छ भनेर यी जम्मा गरेको गरेछन्। इटहरी आउनु चाहिँ साथीहरू बोतल जम्मा गर्ने रहेछ अनुशीलजी होइन? यी यता छन् अरू अरू टोलीहरू। छिटो जम्मा गर, छिटो जम्मा गर, छिटो जम्मा गर। इजी छ, जस्ट जम्मा गर्ने मात्रै हो, बोतल जम्मा गर्ने मात्रै हो। यता जिबियाङ होइन, यो भएपछि प्रुफ हो नि त 33.5।
0.5 त छोड्नु पऱ्यो।
कस्तो फिल भयो त केटा पानी पिउनु पाउँदा?
दामी।
पानी चाहिँ स्वर्गै लाग्यो होला होइन पानी खाँदा? तँलाई कस्तो भयो त पानी पिउँदाखेरि?
स्वर्गमा पुगे जस्तो भयो।
पानी खान नपाएर होइन? ल पियो पियो पानी पियो मजाले। अब गएर खाना खाने। यहाँ छ पानी, यो पनि निकालेर पिउन त। पानी हान्दैछ केटाले। केटाहरूलाई वेटको कारणले गर्दा, तर मेरो कारणले होइन, तपाईँहरूले नै गर्दा हो यो, धेरै भात खानु भएर हो। जी कपडा धेरै बोकाइछ त अनि। हँ, म पनि बोकिदिन्छु नि त अलिकति। सब लगाएर कुदेको हो? वेट मिल्यो? अब ठिक भयो नि त। अब के गर्नु पर्यो अब? ठोक्नु पर्यो नि त। कति वेटमा? अब गेम हान्नु पऱ्यो, ठोक्नु पऱ्यो टक्क लाएर। अब हामी चाहिँ खाना खान जाँदैछौँ गाइस। बल्ल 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 वेइङहरू मिलाइयो। केही चाहिँ अलिकति भरे हिँड्नुपर्ने अवस्था आइरहेछ, किनभनेदेखि त्यहाँनिर वेइङ गर्ने मान्छे हिँडिसक्नु भएछ। यतिको बच्चाहरूलाई कुदाएर लिएर बल्ल बल्ल पसिना चाहिँ होइन निकालेर चाहिँ वेइङ गर्नु जाँदा मान्छे नभएपछि भिडियो गरेर भए पनि वेइङ गरेको छु, अब प्रमाण देखाउनु मात्र। सो त्यो भएको हुनाले गर्दा आज चाहिँ फुल्ली रेस्ट गर्छन् बच्चाहरू, खानासाना खाएर झ्याप्प लाएर। उनीहरू कतिजना भोकै थिए, त्यति धेरै चाहिँ होइन, तर अलिअलि मैले खुवाएकै हो होइन। र खानाको नखुवाए पनि सलादहरू दालहरू खुवाएर राखेको थियो। र अहिले चाहिँ हामी रुमतिर जाँदैछौँ तिनजना।